काउलीको बिरुवाहरू चाहिँ धेरै नै राखेको थिएँ, तर जम्मा रोप्ने बेलामा चाहिँ यति तिनवटा मात्रै बाँकी रह्यो। अब यिनीहरूलाई सार्ने बेला भइसक्यो। योभन्दा ढिलो गर्यो भने चाहिँ सिन्के हुन थाल्छ। त्यही भएर आज चाहिँ मैले यिनीहरूलाई ग्राउन्डमा सार्ने विचार गरेँ। अब सबैभन्दा सुरुमा चाहिँ यिनीहरूलाई सार्नुभन्दा अगाडि पानी हालेर एकैछिन चाहिँ भिज्न दिन्छु। त्यो भयो भने चाहिँ निकाल्नको लागि एकदमै सजिलो हुन्छ। अब चाहिँ एकछिन छोडिसकेपछि मैले यता आएर सार्ने ठाउँहरू तयार गरिसकेँ। अब यो ठाउँमा चाहिँ सार्नको लागि खनेर मैले मलहरू सबै हालिवरी अघि नै रेडी गरिसकेको छु। हेर्दाखेरि एकदमै मलिलो माटो छ अनि हुन चाहिँ यो पोहोरसम्म एकदम धुलौटे थियो, अहिले चाहिँ माटो मल मिलाउँदा मिलाउँदा राम्रो भइसकेको छ। अब चाहिँ मैले यसलाई निकालेँ, यसरी सर्लक्कै निस्केको छ। जराहरू पनि तलसम्म आइसक्यो भनेपछि यो चाहिँ सार्नको लागि रेडी भयो। अब यसलाई सारेर वरिपरिबाट माटो मजाले थिचेपछि यो ठाउँको लागि यो रेडी भयो, अथवा यो चाहिँ यत्तिकै छोड्न मिल्छ यसलाई। अब अरू बाँकी भएको दुईटालाई पनि म यो ठाउँमा सार्ने नै छु। अब अहिले चाहिँ हुन त अलिकति क्राउडेड देखिए पनि बिस्तारै अरू प्लान्टहरू चाहिँ त्यहाँबाट हट्दै जान्छन्, त्यही भएर यो चाहिँ पछि अलिकति फरक हुन्छ। पछि के कस्तो हुन्छ म अरू भिडियोमा लिएर आउने नै छु।